लगातारको अविरल वर्षाका कारण आएका बाढीले किसानलाई थप दुःख दिएको छ। रौतहटमा यसपटक किसान बढी चिन्तित देखिएको छ। पानीको उचित निकास नहुँदा पनि अहिले धान खेती पानीले भरिभराउ छ। यस वर्ष अहिलेको समयमा किसानले दुई पटक बाली घर भित्र्याउने समय हुन्थ्यो, तर बाढीका कारण धान भित्र्याउन नपाएपछि किसान चिन्तित बनेको छ।
अन्न बाली भित्र्याउने बेलामा बाढी आएर धेरै नोक्सान गरेको छ। र यो हामीले त एउटा छ नि, असारतिर हामीले आफ्नो घरको अन्नहरू खेतमा लगाउँछु र भित्र्याउने बेलामा नोक्सान यति भयो कि किसानहरूलाई धेरै मर्का परेको छ। र यो त म अनुरोध गर्छु सङ्घ सरकारलाई र स्थानीय सरकारलाई यो क्षतितिर अलिकति ध्यान दिएर किसानको राहतको लागि हाम्रो अनुरोध, धेरै धेरै अनुरोध छ।
से हमनी के तब खेती पाती कैली भर असार जेठले पारा तकली मेघ न भेलै, पानी उनी पटाके त अन्तिम साउनमे रोपनी कैली। आ धान की दहल जे खेत समेते दह गेलै। अब दह गेल तब हमनी के खेत बारी कथी से भरू, कोनो उपाय न है। से अब हमनी के देखभाल तैया करबै।
बाढीका कारण वर्षेनी किसानहरू दुःख भोग्दै आएका छन्। कहिले बस्ती विस्तार हुँदा त पानीको उचित निकास नहुँदा पनि किसानलाई नै यसको मर्का पर्दै आएको छ।
बाढीले चाहिँ धेरै नै पानी कुलोको व्यवस्था नभएर, पानी बग्ने ठाउँ नभएर चाहिँ पानीले धेरै नै असर गर्यो। दिनका दिन घर बनिरहेको छ, घर बसोबासको व्यवस्था बढिरहेको छ र कुलोको व्यवस्था नभएर पानी जम्यो र यो पानी जमेको कारणले पाकेको बाली धान चाहिँ नष्ट गयो र फल्नेवाला जुन थियो भर्खर त्यो चाहिँ पानीले कुहायो, पानीमै बस्यो, नष्ट भयो, धेरै हजुर नष्ट भयो।
लगातारको वर्षापछि आकाश खुलेसँगै जीवनयापन सहज बन्दै गएको छ, तर वर्षेनी बाढीको पानीको उचित निकास नहुँदा किसान चाहिँ दुखी हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।